बर्दियामा गोहीको आक्रमणबाट एक युवाको मृत्यु। कक्षा 12 को रिजल्टमा पास भए तर उनी सधैँको लागि अस्ताए। दर्शकवृन्द, गोहीको आक्रमणबाट 19 वर्षीय रूपमिलन थारूको मृत्यु भएको छ। बर्दिया जिल्लाको मधुबन नगरपालिका वडा नम्बर 1 कैलाशी बस्दै आएका रूपमिलन चारजना साथीहरूसँगै घरबाट नजिकै रहेको ठाकुरबाबा नगरपालिका स्थित पिकनिक स्थलसँगै बगिरहेको कर्णाली नदीमा नुहाउन गएका थिए। नुहाउने क्रममा उनको गोहीको आक्रमणमा परी मृत्यु भएको छ। श्रावण 20 गते साथीहरूसँगै निस्किएका उनी त्रिभुवन माध्यमिक विद्यालय कक्षा 12 मा अध्ययनरत थिए। पढाइमा अब्बल उनी परीक्षाको रिजल्ट आएकै दिन नुहाउन घरबाट निस्किएका थिए। राम्रो अङ्क ल्याएर पास त भए तर उनको इच्छा चाहना नुहाउने बहानामै समाप्त भयो। मृतक रूपमिलन घरका जेठा छोरा थिए। आमा बुवाको छोराप्रतिको आशा सबै सधैँको लागि समाप्त भयो। बुवा कामको सिलसिलामा काठमाडौँ बस्थे। यो घटनाको खबरले बुवा विक्षिप्त भएर घर फर्कँदैछन् भने आमा बेहोस भएर घरमा सुतिरहेकी छिन्। उनको मृत शरीर अझै भेटिएको छैन। आफन्त, स्थानीय नेपाली सेना, हात्ती लगायत सबैले उनको खोजी कार्य गरिरहेका छन्।
19 वर्षीय भाइ रूपमिलन थारू नुहाउनको लागि कर्णाली नदीमा जानुभएको थियो। हेर्नुहोस् त, नुहाउँदाखेरि पनि धेरै सावधानी अपनाउनुपर्छ। अहिले यतिखेर चाहिँ बर्सातको बेलामा तर गोहीले आक्रमण गरेको छ। कसरी आक्रमण भयो प्रत्यक्ष देख्ने उहाँको भाइसँग म थोरै कुराकानी गर्छु। तपाईँको नाम?
अन्जान थारू।
सँगै दाइसँग जानुभएको थियो नुहाउनको लागि नै हो। अब यस्तो त चाहिँ एक हिसाबको फोहोर पानी छ, अहिले त एकदमै बाढी आएको होइन, धेरै ठाउँमा बाढी आएको फोहोर पानी छ, त्यस्तो पानीमा पनि नुहाउनु जानुभयो तपाईँहरू?
मैले नजाम भनेको म गएन अनि।
दाइ चाहिँ गयो, तपाईँहरू दुईजना मात्रै जानुभएको? जस्तो यहाँ घरबाट चाहिँ दुईजना मात्रै गएको,
चारजना गएको थिएँ।
चारजना, अनि अरू पनि नुहाउनु भयो सँगै?
दुईजनाहरू गर्नु।
हो, दुईजना अरू पनि हुनुहुन्थ्यो नुहाउन जानुभएको थियो, दाइसँग जानुभएको, अनि उनीहरूलाई चाहिँ आक्रमण भएन।
अँ अँ। उनीहरू पछि भयो अनि फेरि फर्किगयो उता।
जस्तो गोहीले नै आक्रमण गरेको भन्ने समाचारमा आएको छ, तपाईँले देखेको हो गोहीले नै आक्रमण गरेको?
अँ, गोहीले नै हो।
कत्रो गोही थियो?
ठुलै थियो।
ठुलै थियो। अनि किनार किनारतिर नगएको हो कि बिचतिर?
अब ऊ पारिया त वारी आउन लागेको अनि त्यहीँ उ गरेछ।
ए पारी एकपटक गएर फेरि अझै वारी आउनु लागेको, अनि गोहीले आक्रमण गर्यो। ठुलो थियो गोही, अनि त आक्रमण गर्दा त खुनै खुन भयो होला
भित्र लैगयो अब पानीको।
समातेर, त्यो देख्नुभयो सबै?
अँ। अँ।
चारजना तपाईँहरू जानुभएको थियो। त्यसभन्दा पछाडि तिनजना घर आउनुभयो, घर आएपछि सूचना दिनुभयो अनि अरू गाउँलेहरूलाई।
अँ।
अनि बचाउने प्रयास के कति गर्नुभयो त दाइलाई?
अब ढुङ्गा हानेको अब भागेन अनि यस्तो।
दाइलाई समातिरहेको थियो?
कति बजीतिर जानु?
कहाँ आक्रमण, जस्तो आक्रमण कहाँ गर्यो, शरीरको कुन भागमा सुरुमा?
अब सुरुमा यस्तै गइरहेको थियो रप्तेर, अब घाँटी मात्र गऱ्यो होला।
मान्छे देखेर रप्टेर गइरहेको।
कति बजेको समय हो?
यो 6 बजेको।
बिहान कि साँझ?
साँझ।
साँझ 6 बजे नुहाउनु जानुभएको।
त्यत्तिकै हेर्न गएको थियौँ, अब तिनीहरू नआउने भनिहाले। त्यही भएर।
र अहिले चाहिँ अब लगभग अब 24 घन्टा नै बित्न लागिसक्यो होइन, अब अहिले पनि साँझ हुन लागिसक्यो। भेटाउने प्रयास भेटाउनु भएको छैन, खोजीको प्रयास भइरहेछ हो। तपाईँहरूले खोजी धेरै गर्नुभयो होइन, भेटाउन सक्नु भएको छैन।
हजुर। सकेन सर।
कस्तो अब उहाँले भनेअनुसार त अब त्यो नदीमा आक्रमण गर्यो दाइलाई भन्नुभएको छ होइन।
हजुर।
ठुलो नदी छ कर्णाली नदी भन्नाले त्यो जुन मुख्य नदी जुन छ नि त्यही नै हो अथवा चाहिँ शाखा हो त्यसको?
ठुलै छ सर। अँ हजुर। त्यो यताबाट पनि शाखै हो सर, शाखा हो, शाखा हो, ठुलै छ सर।
शाखा हो, तर ठुलो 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 छ, ठुलै छ, मान्छे बगाउँछ।
हजुर। बगाउँछ सर मान्छे।
त्यस्तो बगाउने ठाउँमा किन नुहाउनु गएको होला फेरि बाबुहरू?
खै अब केटाकेटी त भइहाल्यो सर।
काले आएको भनौँ न होइन।
हजुर, कालै आएको होला। अब केटाकेटी सधैँ अब नजिकै खोला छ, अब साँझतिर अब नजिकै अब खोलातिर घुम्न जाने यस्तो।
त्यस्तो त्यहाँ चाहिँ अब गोही चाहिँ छ भन्ने कुरा चाहिँ थाहा थिएन पहिला?
थाहा त थियो, माथि बस्थ्यो, त्यो बाढी आएर तल आइसकेको थियो क्या त्यो। यस्तो
कतिवटा गोही थियो त्यहाँ? कति गोही छ के छ?
त्यहाँ
जस्तो अहिले खोज्दाखेरि पनि गोही देख्नुभयो?
गयो खोज्दाखेरि त हामीहरू बिहानैबाट हात्ती पनि आएको थिए। हामीहरू तिनवटा राफ्टिङ लिएर तल गयौँ खोज्दै, सबै झारीसुरी उ गर्दै
ए हात्ती पनि परिचालन भएको छ खोजीको लागि?
हात्ती पनि आयो, आर्मी पनि, आर्मी सेना पनि आएको थियो। आर्मी सेना पनि अब फर्केर गइहाल्यो, हामीहरू तलतिर गयौँ। अहिले भर्खर कोठेघाटबाट आउँदैछौँ हामीहरू।
जस्तो अब बाबुले भनेअनुसार त अब आक्रमण गर्यो भनिसके पछाडि त अब बच्ने सम्भावना त छैन, अब शव भेटिन्छ कि भन्ने।
हजुर, सब भेट्छ भनेर हामीहरू लागिरहेछौँ।
अब गोहीले आक्रमण गर्यो भन्ने बित्तिकै त अब प्राण त गइसक्यो होला होइन?
फेरि समात्यो गरे घाँटीमा, अनि दुई तिनचोटि यसरी पल्टाइदियो क्या, गोहीहरू पल्टाउँछ नि, अब त्यो अब मासु लिएर अब छोड्छ त्यो।
ए
अब कहाँ राखेछ हात्ती पनि, तिनवटा हात्ती खोजिरहेछ। यहाँ पनि के भन्ने,
तपाईँको नाम चाहिँ?
मेरो रमेश चौधरी।
ए हजुरको नाम?
मेरो श्यामलाल चौधरी।
तपाईँ पनि खोजीमै हो?
हजुर, हामी सँगै छौँ हामी।
सँगै बिहानबाट
हजुर, सकिएको छैन।
भेटाउन सकिएको छैन।
हिजो पनि साँझ, हिजो पनि बेलुकातिर एकछिन खोज्यौँ।
अलिकति बाबुको बारेमा अलिकति बुझाऊँ न है। जस्तो रूपमिलन अब 19 वर्ष भने कतिमा पढ्थे?
अहिले 12मा।
12मा पढ्थे।
हजुर, 12 अहिलेमा पनि अहिले पास, अहिले हिजो भर्खर के अस्ति हिजो रिजल्ट आएर फेरि पास भएछन्, राम्रो नम्बर ल्याएर फेरि पास।
पढा। ए अँ, अस्ति हिजो भर्खरै आयो नि त रिजल्ट त।
त्यसमा पनि एकदम राम्रो नम्बर ल्याएछन् भनेर सुने आयो हाम्रो। यहीँ हाम्रो यो स्कुलको नाम श्री त्रिभुवन माध्यमिक स्कुल हो क्या, त्यसमा अध्ययनरत त्यसमा थियो।
ए त्रिभुवनमा। अब अहिले यहाँ बाबु बितिसके पछाडि शोकमा हुनुहुन्छ होला पक्कै पनि परिवारका सदस्यहरू।
हजुर हजुर, सारा गाउँ नै लगभग शोकमा छ।
बुवा चाहिँ हुनुहुन्न क्या अहिले यहाँ
बुवा अहिले काठमाडौँमा थिए, त्यही यहाँबाट खबर जाने बित्तिकै उहाँ गाडीमा चढेर आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ?
त्यो बाटोमा अब गाडी अब त्यही हो, काठमाडौँ आउँदाखेरि ठाउँ ठाउँमा अब जामले गर्दा उहाँ अलि बाटोमा अलि अप्ठ्यारो परेर अलि ढिलो आउनु लाग्नुहुन्छ।
त्यो डाउनेको जाममा पर्नुहुन्छ।
ए अहिले बाटो खराब छ, आउँदै यहाँ चाहिँ अहिले आमा हुनुहुन्छ।
फोन गरेर सोद्धाखेरि डाउनेको जाममा हजुर बाटो खराब छ
हजुर, आमा
अन्य अरू परिवारमा अरू सदस्यहरू को को हुनुहुन्छ?
सदस्यहरू अब दिदी भिनाजु अब छन् होइन, भर्खर आएका छन् अब दिदी भिनाजुहरू हिजो भर्खर आएर अनि
त्यो। अनि उहाँको त्यो केटोको उहाँ ठुलो हुनुहुन्छ।
त्यति हो।
हजुर चाहिँ परिचय?
छेदा थारू।
ए हजुर पनि खोजीमै लागिराख्नु भएको छ।
हजुर हजुर।
खोजी गर्नु कतिको सहज छ अथवा चाहिँ त्यो ठाउँ कस्तो छ?
अब गाह्रै छ सर।
गाह्रै छ।
हजुर, अहिले त झन् ठुलो पानी आइराखेको छ।
पानी एक त खोलामा पनि छ, एक त माथिबाट पनि आइरहेछ, खोज्न गाह्रो भएको होला।
हजुर हजुर हजुर। गाह्रो हो। लागेछौँ, हिजैबाट लागेछौँ।
खोजीको लागि अब उहाँले बताएअनुसार अब नेपाल आर्मीदेखि लिएर सबै लाग्नु भएको छ, तर भेटिन सकेको छैन।
हजुर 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 हजुर। सकेको छैन।
के अनुरोध गर्नुहुन्छ अब अहिले यतिखेर चाहिँ बर्सातको समयमा पानी धेरै हुन्छ होइन खोला नालामा, अब यो बेलामा चाहिँ अलिकति सतर्कता अप्नाउनु पर्ने हो नि त युवाहरूले होइन, बच्चाहरूले विशेष गरी।
हजुर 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 हजुर
अब चाहिँ खोला देख्ने बित्तिकै नुहाउनको लागि चाहिँ एक हिसाबको गइहाल्नुहुन्छ कि खोलामा।
हजुर। यस्तो हो सर, कहिले अब घरबाट कहिले नजाने केटो हो त्यो। अब हिजो बेलुका खै यिनी दुई भाइ गए, दुईवटा अर्को चारजना गए यहाँबाट। अब यो भन्छ, मैले भने दाइले नजा नुहाउन, अब त्यो फसिहाल्यो। अब तिनवटा केटा गए पारी, पारीबाट बुहारी आउँदाखेरिमा अब गोही उता थियो। अब त्यो अलिकता अगाडि गयो के माथितिर, दुईवटा केटा अब यता तलतिर, अनि त्यहाँबाट पौडी काट्दै काट्दै आउँदाखेरि गोही त्यहाँबाट छुट्यो। हेर्नु, छुट्दाखेरि फेरि उतै फर्क्यो केटो।
नजानु पर्थ्यो,
हजुर। अब यिनीहरूलाई सोद्धाखेरि त्यो हान्यो घाँटीमा हान्यो त्यो।
घाँटीमै आक्रमण गर्यो होइन बाबु सिधै?
अब घाँटीमै गऱ्यो जस्तो लाग्यो अब मलाई नि।
तिमीले पनि प्रष्ट त्यस्तो देखेनौ, जे होस् गोहीले आक्रमण गरेको चाहिँ देख्यौ दाइलाई।
अँ। अँ।
अनि दाइ चिच्यायो कि चिच्याएन त्यो बेलामा?
नै, केही बोलेन।
बोल्नै सकेन, आवाज पनि आएन।
नै। नै।